धन्यवाद छ यस कार्यक्रमका सञ्चालकज्यू। येशू ख्रीष्टको शुभ जन्मोत्सव 2081 को उपलक्ष्यमा आयोजना गरिएको यस राष्ट्रिय क्रिस्चियन नेपाल महासंघद्वारा आयोजित यस समारोह यस समारोहका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, मैले देखिरहेको छु यहाँ संविधान सभा सदस्यज्यूहरू, प्रदेश सभाका माननीयज्यूहरू, स्थानीय तहका साथीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, यस्तै गरी विभिन्न धर्ममा आस्था गर्नुभएका धर्मगुरुहरू र आजको दिनलाई विशेष महत्त्वका साथ मनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णमा मेरो नमस्कार, जय मसीह। आज अत्यन्तै आफूलाई गर्व महसुस गरेको छु। विशेष गरी भर्खरै हामीले उत्कृष्ट काम गर्नुभएको, आफ्नो जीवनलाई विशेष बनाउनुभएका सम्मानित व्यक्तित्वहरूलाई हामीले सम्मान गऱ्यौँ। उहाँहरूप्रति हार्दिक बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। हामीले आज यो कार्यक्रम मनाउँदै गर्दा अघि संविधान सभा सदस्यज्यूबाट पनि धेरै कुराहरू आइसकेको छ। मैले भन्नुपर्दाखेरि विशेष गरी यो आफैमा जुन राष्ट्रिय क्रिस्चियन नेपाल महासङ्घले जुन आफ्नो अभियान सुरु गरेको छ, यो अत्यन्तै सराहनीय छ। तपाईँहरूको यसमा अठोट मेहनत छ, योगदान छ। एउटा समाज बनाउनको लागि, एउटा समाजमा न्याय दिलाउनको लागि तपाईँहरूले जस्तो खालको भूमिका निर्वाह गरिरहनु भएको छ, त्योप्रति म सम्मान व्यक्त गर्न पनि चाहन्छु। र दोस्रो कुरो, यसको आफ्नै एक खालको विश्वास छ, महत्त्व छ, अस्तित्व छ। यसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। नेपालको संविधानले पनि यसलाई सम्बोधन गरेको छ। नेपाल सरकारले होला काम गर्दै गर्दा कतिपय कुराहरूमा तपाईँहरूले भनेअनुसारको, तपाईँहरूको स्पिरिट अनुसारको काम गर्न नसकेको अवस्था होला, तर पनि आगामी दिनमा यसलाई हामीले कसरी इन्क्लुड गर्न सकिन्छ, त्यता पनि मैले आफ्नो आफ्नो बलबुँदाले भ्याएसम्म म तपाईँहरूलाई सहयोग गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र तपाईँहरूको अगाडि मैले कुरा गर्दै गर्दाखेरि यहाँ धेरै कुराहरू बोल्नुभन्दा पनि यो भित्र केही हामीले सुधार गर्नुपर्ने सरकारका तर्फबाट, जुन तपाईँहरूको तर्फबाट क्रिस्चियन समुदायले आफूले भोगिरहेका कुराहरू अहिले कुन अवस्थामा छ, चुनौती के छ र भोलि कसरी चाहिँ नेपाल सरकारले हेर्ने हो भन्ने कुरालाई चाहिँ मैले बढी महत्त्वका साथ हेरिरहेको छु। यहाँ मैले धेरै भाषण गर्नुभन्दा पनि। त्यस कारणले गर्दाखेरि अघि पनि धेरै कुराहरू आइसकेको छ। यसका लागि वन र कृषिबाट चाहिँ अलिकता समस्या देखिएको भन्ने कुरा आयो। हुन त योसँग रिलेटेड पर्यटन मन्त्रालय पर्छ, मैले आफूले बुझेअनुसार, तर म वन तथा वातावरण राज्य मन्त्रीको हिसाबले तपाईँहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। यो एउटा महान कार्यमा चाहिँ म चाहिँ आउन पाएँ, एउटा सौभाग्य मिल्यो। सायद जेससको आशीर्वादले नै, उहाँको एउटा उसले नै मलाई बोलायो होला भनेर पनि मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको बिचमा वन मन्त्रालयबाट भोगेका जति पनि समस्याहरू छन्, तपाईँहरू आउनुहोस्, हामी कहाँ आउनुहोस्, बसेर हामी डायलग गरौँ। मेरो तर्फबाट म एउटा राज्यमन्त्री हो, मभन्दा माथि मन्त्री पनि हुनुहुन्छ, त्यहाँको ब्युरोक्राट पनि छ। हामी बसेर फेरि एउटा राउन्ड टेबल मिटिङ गरेर तपाईँहरूको समस्यालाई कसरी चाहिँ राज्यले अन गर्ने हो, कहाँसम्म पुर्याउने हो, त्यसका लागि हामी मन्त्रालयबाटै टुङ्ग्याउने कुरालाई हामी त्यहीँबाट टुङ्ग्याउँछौँ, नभए हामीले चाहिँ माथि क्याबिनेटबाटै पास गर्ने कुरामा पनि हामी माथि पुर्याउँछौँ। म त्यो कुरा भन्न चाहन्छु। अरू कुराहरू र तपाईँहरूलाई सबैसँग चाहिँ सहकार्य गरेर जानुपर्ने हुन्छ। जस्तो तिनै तहको सरकारले जस्तो बजेट सेसनको टाइम हुन्छ, अघि पनि कुरा आयो, बजेट सेसनको टाइममा चाहिँ सबैलाई हुने अनि क्रिस्चियन समुदायलाई नहुने भन्ने हुँदैन। तर केही कुराहरू गरेको छ नेपाल सरकारले पनि, नगरेको होइन। अब गर्दा गर्दै सबै कुरा त पुर्याउन नसकेको पनि होला। आगामी दिनमा, आगामी बजेट सेसनमा तपाईँहरूको पहुँच तिनै तहमा हुनुपर्छ।
तिनै तहको सरकारसँग तपाईँहरूको समन्वय, सहकार्य, साझेदारी भएर अगाडि बढ्नुभयो भने तपाईँहरूले चाहे जस्तो, तपाईँहरूले जुन उद्देश्यका साथ लागिरहनु भएको छ, यस्तो महान कार्यमा जुट्नु भएको छ तपाईँहरू, त्यसका लागि सबैले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लागेको छ। हाम्रो केन्द्रीय तहको सरकारबाट त हामीले सक्दो हामी सहयोग गर्छ नै भन्ने मैले तपाईँहरूको बिचमा कमिटमेन्ट पनि चाहेँ। र तपाईँहरूले जुन यो क्रिस्चियन एउटा पर्व, जहाँ विश्वका सबैभन्दा बढी जनसङ्ख्याले चाहिँ मानेको एउटा धार्मिक आस्था बोकेर मानिरहनु भएको यो पवित्र पर्वको दिनमा मलाई उपस्थित गराउनुभयो। तपाईँहरूको बिचमा तपाईँहरूको केही कुरा सुन्ने मौका पनि मैले पाएँ। समयको पाबन्दीले गर्दा सबै हाम्रा गेस्टहरूको मैले विचारहरू, उहाँहरूको भ्यूहरू, उहाँको प्रवचनहरू सुन्न सकिनँ, त्यसका लागि क्षमा याचना पनि गर्न चाहन्छु। र मलाई यहाँसम्म बोलाएर प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी आफ्नो कुराहरू राख्ने, तपाईँहरूसँग एउटा महान पर्व मनाउनको लागि म पनि उपस्थित हुने जुन एउटा सुअवसर मौका प्रदान गर्नुभयो, त्यसका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल लगायत विशेष गरी दिपेन्द्र श्रेष्ठजी भर्खरै सम्मानित हुनुभयो, उहाँ भाइलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै, तपाईँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै र मेरी क्रिसमस। र 2025 साल फेरि हामी मनाउन गइरहेका छौँ, नयाँ वर्ष मनाउन गइरहेका छौँ। यो वर्षको पनि तपाईँहरूप्रति सुख, शान्ति, समृद्धिको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। हस्त नमस्ते।